यो भिडियो चाहिँ उहाँहरूको लागि जसले चाहिँ अहिलेसम्म आफ्नो भोटर आइडी कार्ड बनाउनु भएको छैन। जस्तै कतिजनाले चाहिँ झन्झट छ, लामो लाइन छ भनेर। र ट्रस्ट मी, नेपालको गभर्मेन्ट अफिसबाट सबसे सजिलो पाउने चिज भनेको भोटर आइडी कार्ड नै हो। यसमा तपाईँको गाविसबाट, वडाबाट सिफारिस ल्याउनु पर्दैन, अनि त्यसपछि हस्ताक्षर गर्नलाई 5-6 वटा रुम घुम्नु पर्दैन, अनि सरकारी कार्यालय बाहिर भएको फोटोकपी पसलमा गएर फर्म भराउनु पर्दैन, 10 रुपियाँ 20 रुपियाँको त्यो टिकट टाँस्नु पर्दैन, सबै फ्रीमा हुन्छ। र लाइसेन्स जस्तो के अरे 5 वर्षमा रिन्यू गर्न जान पनि पर्दैन। अब मैले 63 सालको कि 64 सालको चुनावको लागि गरेको रजिस्ट्रेसन, त्यो भोटर कार्ड अहिलेसम्म चलि नै रहेछ होइन। यतिको सजिलो चिज छ भोटर आइडी कार्ड। र तपाईँहरूलाई थाहा हुन्छ कि जब यो भोटर आइडी कार्ड बनाउनु जानुहुन्छ तब थाहा हुन्छ कि नेपालमा पोलिटिकल सिस्टमले भन्दा पनि ब्युरोक्रेटिक सिस्टमले गर्दाखेरि चाहिँ बढी जनताले दुःख पाएका छन् क्या। किनकि मेरो अहिलेसम्म जिन्दगीमा कहिले पनि कुनै पनि नेताहरूसँग काम परेको छैन, तर सरकारी कार्यालयमा परिरहेको छ। मैले दुःख पाएको सरकारी कार्यालयबाट मात्रै हो। सो एकचोटि जानुहोस्, बुझ्नुहोस् होइन। र यदि तपाईँहरूले चाहिँ यो पालि भोट नहालेर होइन परिवर्तन आएन भने चाहिँ यतिको दुःख तपाईँहरूले जिन्दगीभर यो भोटर आइडीलाई मात्रै होइन, त्यसो जिन्दगीभर चाहे त्यो पासपोर्ट बनाउनु होस्, चाहे नागरिकता होस्, चाहे त्यो राष्ट्रिय परिचय पत्र होस्, चाहे तपाईँको के अरे नक्सा पास होस्, चाहे तपाईँको घर बाटो के अरे सिफारिस होस्, चाहे घर निर्माण सम्पन्न होस्, यसमा तपाईँले दुःख भोगिराख्नुहुन्छ। र यो एउटा परिवर्तनको लागि चाहिँ तपाईँहरू यत्रो आन्दोलन गरेर जाग्नु भएको छ, त्यसलाई मृत रूप दिनको लागि चाहिँ गर्नुहोस् है।